सरेर गएको।
यो रियल हो दाजु?
यो पक्का हो, यो आँखाले देखेको हो।
यो गौरी शङ्ख यो माथि थियो,
यो माथि छ, यसको बस्ने जग्गा पनि छ, सब छ, देवी थान छ।
त्यो निक्लिँदा चाहिँ कस्तो आवाज गर्यो दाजु?
आमामा, यो त अब पुरै यो थर्काएको नि, जग्गा थर्काएको,
आमामामा। हेलो नमस्ते, फ्याफुल्ला सम्पूर्णमा है। र अहिले चाहिँ रोडदेखि मोटामोटी म 5 किलोमिटर तल झरिसकेको छु है। र पसिनै पसिना भएर एकदमै हिँडिरहेको छु। र त्यहाँ चाहिँ गौरी शङ्खा है, गौरी शङ्खा निक्लेको ढुङ्गा सुनेको छु मैले। र त्यहाँ चाहिँ गएर चाहिँ प्रत्यक्ष देख्नुहुने एकजना हाम्रो दाजु पनि हुनुहुन्छ, उहाँलाई पनि मैले बोलाएको छु। त्यहाँबाट चाहिँ त्यो ढुङ्गाबाट चाहिँ गौरी शङ्खा निक्लेर जाँदाखेरि चाहिँ यस्तो डेन्जर है, अब त्यो एरिया नै हल्लाएको अरे एकपल्ट चाहिँ भनेर उहाँले भन्नुभएको छ। र म जाँदैछु है, र त्यहीँ पुगेर म तपाईँहरूलाई देखाउने छु। र अहिले चाहिँ म ओह्रालो जाँदैछु है, यो बाटो भएर जानुपर्छ। 5 किलोमिटर चाहिँ म हिँडिसकेको छु है। र अहिले चाहिँ यहाँ हामी यो ठुलो ढुङ्गा भएकोमा आएको छौँ है। र यो चाहिँ एकदमै रहस्यजनक एउटा ढुङ्गा रहेछ यहाँ दाजुले भन्नुहुँदा चाहिँ है। र यहाँबाट चाहिँ गौरी शङ्खा चाहिँ उहाँहरूको आँखाले देख्नु भएको अरे है। योबाट चाहिँ गौरी शङ्खा चाहिँ निक्लिँदाखेरि चाहिँ यो ढुङ्गाहरू ब्रस भएर हेर्नुहोस् है, यहाँतिर सबै एकदमै छरेर।
पछि सरेर गएको।
यो रियल हो दाजु?
यो पक्का हो, यो आँखाले देखेको हो।
यो गौरी शङ्खा यो माथि थियो
यो माथि छ, यसको बस्ने जग्गा पनि छ।
हजुर।
अन्त यहाँबाट
यो निक्लिँदाखेरि चाहिँ ब्रस भएको हो यो।
हो यो सबै
आमामामा, यो चाहिँ एकदमै रहस्य नै छ है।
ढुङ्गा पर पर यो
अब यहाँ खास चाहिँ फोहोर मैला भएर हो कि
अब फोहोर मैला जस्तो लाग्छ। अब यहाँ गोठहरू गाईहरू पालेको छ, यहाँ राखेको छ हो।
यो चाहिँ कति साल अगाडि यसरी ब्रस भएर गएको दाजु?
यो त धेरै साल अगाडि हो, देख्यो, धेरै साल अगाडि हो।
तपाईँले आँखाले देख्यो?
यहाँ माथि अब सब छ, देवी थान छ।
त्यो निक्लिँदा चाहिँ कस्तो आवाज गर्यो दाजु?
आमामा, यो त अब पुरै यो थर्काएको नि, जग्गा थर्काएको।
आमामामा, लु हेर्नुहोस् है, यो ढुङ्गा चाहिँ
उहाँ पलबाट एउटा ढुङ्गा पनि लडेर गयो अन्त।
यहाँ पर है। अन्त यो ब्रस हुँदा चाहिँ यो बिचमा बसेको थिएछ गौरी शङ्ख चाहिँ है।
त्यो पहिरो देखाइदिन्छु म उडेर लडेको
त्यो निक्लिनु नसकेर बल गरेर निक्लिँदा चाहिँ यो ढुङ्गाहरू हेर्नुहोस् है।
पक्का हो।
अब यहाँ दाजुले चाहिँ अब उहाँले चाहिँ एकदमै रियल देख्नु भएको अरे है, र उहाँले देखाउनु हुँदैछ।
यहाँसम्म आएको छ।
र यो सबै यहाँसम्म उछिटेर आएको।
हो, ए यहाँतिर बसेको नि त,
आमामामामामा है, त्यो निक्लिँदा चाहिँ कस्तो खालको आवाज गर्यो दाजु?
पुरै थर्केर गयो यो जमिनै यस्तो नि, हल्ला हल्ला हल्ला,
हल्लायो है। त्यो चाहिँ कस्तो शङ्खा नै सेम शङ्खै सेतो।
सम सेम सेम सेतो सेतो थियो, उडेर गयो हो। अब त्यो कहाँ पुग्यो पुग्यो, त्यति बेला चाहिँ पुरै यो थर्काएको।
आमामामामा, लु हेर्नुहोस् है,
ए यहाँसम्म आएको छ ढुङ्गा, यस्तो यस्तो सबै शङ्खाले बनाएको।
यो चाहिँ रियल घटना रहेछ है। यो शङ्खा यो परकै हो, चट्टान उकेर आएको है।
चट्टान चट्टान
लु हेर्नुहोस्, यो ठुलो ढुङ्गा चाहिँ यहाँ छ है। यहाँबाट चाहिँ त्यो गौरी शङ्ख चाहिँ अब यहाँ फोहोर मैला हुँदाखेरि चाहिँ एक्कासी ब्रस भयो, ब्रस भएर चाहिँ उडेर चाहिँ यो पूर्व दिशापट्टि गयो।
पूर्व दिशामा।
पूर्व दिशापट्टि जाँदाखेरि चाहिँ
यहाँ माथि चाहिँ देवी थान छ फेरि, यहाँ पानी पलाउँछ।
देवीथान है। अन्त यो ढुङ्गाहरू चाहिँ अब यस्तो ब्रस भएर यो नजिकमा आएर बस्यो है। र त्यति बेला चाहिँ उहाँ दाजुहरू चाहिँ अब एकदमै अत्तालिनु भयो, यहाँ भुइँचाल आएको जस्तो गर्यो होला है।
सानो थियो हामी मसिनो। हो हो,
तर उहाँले देख्नुहुँदा चाहिँ सेतो चाहिँ उडेर चाहिँ यो पूर्व दिशापट्टि हाम्रो घाम उदाउनेपट्टि नै उडेर चाहिँ घुन्नु बजेर गयो भन्नुहुँदैछ है।
उडेर आएको छ गएको
र तपाईँहरूले पनि हेर्नुहोस्, यहाँ चाहिँ अब गौरी शङ्खा बसेको जग्गा एकदमै अचम्मको जग्गा रहेछ। यो ढुङ्गाहरू सबै ब्रस भएर यहाँ आएर चाहिँ थुप्रेको रहेछ होइन त दाजु?
हो।
अन्त त्यति बेला चाहिँ तपाईँको आमा बाउहरू थियो यहाँ?
हजुर, हामी त मसिनो हो, सानो
तेरी एकखेप त यो थर्कायो होला है।
त्यो भुइँचो आएको जस्तो भयो नि हौ।
आम्मा, अन्त यो ढुङ्गाहरू चाहिँ आज तपाईँहरूले अलिक चलाउनु भयो होला।
अलिक त्यो फर्मुला भयो होला हो, नभए त मान्थ्यो आमा बाउले, पूजापाठ के के गर्थ्यो,
तेरिका यहाँ है।
गर्थ्यो त्यसले गर्दाखेरि।
त्यो मेरो विचारमा चाहिँ त्यो सानो रहेछ नि त्यहाँ तोप जस्तो, त्यो ब्रिटिसको पालको होला।
हजुर, त्यति बेलाको हो।
त्यो पनि म तपाईँहरूलाई देखाउँछु है। त्यो हेर्नुहोस् है, ब्रिटिसको पालको तोप्पा त त्यहीँबाट निक्लेर चाहिँ उडेको हो कि भन्ने चाहिँ मेरो अनुमान छ। र हेर्नुहोस् यो ठुलो ढुङ्गा, यो चाहिँ गौरी शङ्ख चाहिँ यहाँबाट चाहिँ निक्लेर चाहिँ भागेको रहेछ त्यति बेला है। अनि यहाँ तोप जस्तो पनि छ, यो चाहिँ उहिलेकै रहेछ यो तोप। यो ब्रिटिसको पालकै हो दाजु?
हजुर।
यो चाहिँ तोप जस्तो पनि छ। आम्मामामामा, अचम्म नि हौ।